अब चाहिँ हामी देउराली ओह्रालो लाग्दैछु। सो यही हो देउराली ओह्रालो भनेको, हल्का डेन्जर बाटो होइन, टर्निङ पनि छ अनि धेरै जस्तो अनि ठाडै ओह्रालो छ क्या। त्यही भएर यहाँ चाहिँ अहिले अझ अहिले चाहिँ सुमो जस्तो आएको छैन, न त अरू बेला त सुमो हुइँ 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 आइरहेको हुन्थ्यो। हल्का स्कुटरको ब्रेक पनि त्यस्तै त्यस्तै लागिरहेको छ, ब्रेक यस्तो भयो कि के भयो। अनि यहाँको बाटो चाहिँ के भएछ त, माथि त खतरा खतरा बनाएछ त बाटो नयाँ नयाँ, झन् जुन टर्निङ हो त्यहाँ चाहिँ थोत्रे थोत्रे बनाएछ बाटो, बनाएर नि बिग्रियो कि यो हो क्या सबभन्दा साँघुरो बाटो चाहिँ यो हो क्या। यहाँ देउराली आएपछिको सबभन्दा साह्रो, किनकि यो बाटो चाहिँ यता पनि भिड छ यता पनि भिड छ, अनि बिचमा मात्रै सानो एउटा टक्क लगाएर बाटो बनाइदिएको छ क्या। यही बाटो चाहिँ अलिक खतरा लाग्थ्यो मलाई त, पहिला बाटो राम्रै थियो, अहिले चाहिँ पिच रोड सब बिग्रेछ, तर केही छैन। अब यतिकै जान्छु। सो गाइज अब भिडियो हेर्दै जानु होला है, हाम्रो भ्लग कस्तो भइरहेछ, keep watching guys, let's go.
So अब चाहिँ हामी अहिले अब भीमफेदीको आइपुग्यो होइन नि,
आइपुग्न आँट्यो
आइपुग्न आँट्यो। जे होस् यो ओह्रालो सक्ने बित्तिकै हाम्रो भीमफेदी ठाउँ सुरु हुन्छ होइन।
सुरु हुन्छ।
सो उयो तलको हो। सो हजुरहरूलाई चाहिँ कस्तो लागिरहेछ हाम्रो सिनेमेटिक होइन, अब भ्यूहरू, बाटो, गाउँ जाने बाटो। सो यदि हजुरहरूलाई हेटौँडा आउनु मन छ भने प्लिज है हाम्रो बाटो होइन, हाम्रो भ्लग हेरेर पुरै आउनुहोस् होइन। बाटो कस्तो छ सबै देखाएको छु यहाँ, हेर्नु। आहा हाइट, यस्तो बाटो भए पो होइन, यस्तो भ्यू भए पो आनन्द फिल आउँछ त। ल ल ल, कस्तो दामी क्या। सो आइपुग्यो गाइस हामी भीमफेदी। यो डाँडाबाट चढेर हामी ओह्रालो झरेर यतातिर अब यहाँबाट चाहिँ हेटौँडा चाँडै आइपुग्छ है, खासै धेरै छैन, त्यस्तै 30-40 मिनट जति होला होइन हेटौँडा पुग्नको लागि। सो लगभग लगभग हामी आइसक्यो, तर हाम्रो हेटौँडाबाट पनि अझै 1 आवर 30 मिनट जति हो होइन। त्यही भएर पनि अब खासै धेरै छैन, मलाई त अब I feel भइसक्यो, किनकि अब यहाँबाट त सुरुवात हो नि त होइन गाइस। सो त्यो भएर हेर्नुहोस् गाइस, आहा वरिपरि जता देख्छु त्यतै मेरो क्रेस, आजभोलि ऱ्याप हान्नु हल्लाएर छु देश, महँगो छैन तर दामी लाउँछु ड्रेस, ट्याटा खाने नाक छेरे बौला जस्तो केस, मेरो के कुरा गर्नु आफ्नै बारे।
भीमफेदी 5 मिनट हाल्यो क्या।
सो यहाँ चेकिङ हो होइन, अनि यस्तै हो। यहाँ चाहिँ सुमोहरूको टिकट होइन चेकिङ, अब बाइकहरूलाई त चेक गर्दैन, अब सुमोहरूलाई चाहिँ होइन टिकट काट्यो होला नि। इन्ट्री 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 ए। अब हजुरहरूलाई सिधै अब ठाउँ ठाउँमा भेट्छु। Okay let's go guys, see you later. So guys pink guys pink, ओ Dashain आयो ल, पिङ्कको डोरी नै छैन, सो केही छैन, हल्का दसैँ आयो भनेर सोको लागि मात्रै राखेको। सो दसैँ आयो, पिङ्क खेलौँ गाइस, पिङ्क चाहिँ कहाँ खेलौँ, पिङ्कै छैन। सो खेल्नु चाहिँ पर्ने हो, तर खेल्छु म गाउँ गएर खेल्ने हो, गाउँतिर त हुन्छ नि होइन।
Right now we are at कहाँ हो नि, at a new place, and this is the place nearby Hetauda.
At new place
So लगभग लगभग हेटौँडा आइपुग्न आँट्यो।
यताबाट।
सिधाबाट चाहिँ हामी मुगलिनको बाटो जान सक्छौँ, and if you turn right अघि आएको बाटो हो, मुगलिनको बाटो गयो भने टाढा पर्छ, सो यताबाट मात्र नजिक पर्छ। सो अब चाहिँ हामी कहाँ छिर्यो, भैँसे पुल रे, this is Bhainse Pul guys. So एकदम खतरनाक छ क्या पुल त, big big pool with a big rod and दामी। अब हामी नेक्स्ट अर्को भैँसे छिरेछ होइन,
सो गाइस यहाँबाट चाहिँ हेटौँडा सुरुवात, अब पुरै आयो गाइस, अब चाहिँ आनन्दले बब्बाल मजा आउँछ क्या है।
यहाँबाट चाहिँ दामी हो। गाइज यहाँबाट चाहिँ दामी होइन, यहाँबाट चाहिँ खोला हेर्नु न, खोलाको पानी यस्तो दामी छ नि, आम्बो सर यस्तो पानी जस्तै म पनि बगिरहेको छु होइन, पानी त्यही माथि सफा। अब चाहिँ म राइट हान्दैछु गाइज, यो राइट हान्ने प्लेस हो क्या, यहाँ चाहिँ सर लाएर दामी पारेर हुरुरु कुदाउनु पर्छ नि त केटाकेटी हो।
अनि पो मजा आउँछ नि त, नभए त यो बाटोको त फेरि मैले मिस हान्छ त मिस। यसमा चाहिँ खर क्रक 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 कुदाउने हो, सरर लाएर खर लाएर टर्निङमा फन घुमाउने हो नि त केटाकेटी हो। ओ यहाँ त टिकटक बनाउन जानुपर्ने थियो त। ए मायालुहरू पनि यता रहेछ, राम्री राम्री केटीहरू, हाउ सोल्टिनीहरू यता रहेछ नि त, सोल्टिनीहरू यता रहेछ गाइज। सो एकदम मजा आएर चाहिँ अब चाहिँ म चाहिँ यहाँ फोटोसुट भन्दा नि टिकटक बनाऊँ भनेको सोचेको, पासाङ ब्रो नबनाउने रे, त्यही भएर। तर के छैन, बनाउनु पर्छ। यहाँतिर गएर त टिकटक बनायो भने त फेरि मेरो बेइज्जत हुन्छ नि त होइन टिकटक। यहाँतिर मन्दिर पनि छ जस्तो लाग्यो, अनि मन्दिरको साथसाथ यता झरना पनि छ। सो हामी चाहिँ जाँदैछु झरनाको चिसो पानीमा खर नुहाउन सर राइडमा। आहा सिन हेर्नुहोस्, हरियाली रोड हेर्नुहोस्, कालो, आहा कति रमाइलो क्या। यो हो नि त रमाइलो भनेको, यो हो नि त बाटो भनेको, यो हो नि त। ए यहाँ आयो, अब चाहिँ मन्दिर आयो। अब यहाँ चाहिँ म स्लो हान्छु किनकि मलाई यहाँको मन्दिरमा एकचोटि हेर्न र मन छ होइन। आउनु चाहिँ एकचोटि धेरैचोटि आएको, तर मैले यस्तो देखाएको थिएन। यहाँ छ मन्दिर, this is a मन्दिर होइन। अनि झर्ना चाहिँ अलिकति अगाडि छ जस्तो लाग्यो। Let me C झर्ना छ कि छैन रहेछ। झर्ना छ भने ठिकै छ, छैन भने पनि it's okay. First of all let me see, is there is Jharna? Yes there is Jharna. Pasang, let's go let's go let's go. There is Jharna. आम्बो, let's go guys, let's go. As you can see there is Jharna. जानेन? हेर्नुहोस् गाइज, जहाँ झर्ना देख्नुभयो तपाईँहरूले है,
सिनेमेटिक हान्ने अब
हेर्नुहोस् गाइज। अह let's go guys. आइजो, म झर्ना जाँदैछु दामी पारा, टाउकोमा हेलमेट लगाएर होइन। यहाँबाट देख्छ नि त झर्ना। ओए स्टिक नल्याउने, स्टिक
पर्दैन
कसरी हान्ने त?
हेलमेटले।
हेलमेटले हान्दिनँ। ल गाइज, झर्ना is here. लो लो guys, I want to be a parkour. ल गाइज, यो चाहिँ पुल हो होइन, कस्तो दामी देखिरहेको छ।
ए हो
सो अब यहाँबाट चाहिँ हेटौडा नगरपालिका सुरु भएको जस्तो लाग्यो है। यहाँसम्म थियो होला उताको चाहिँ, अब यहाँबाट चाहिँ हेटौडा ओ हो त नि, यहाँबाट सुरु भएको हेटौडा। हेर त्यहाँ रहेछ welcome to Hetauda है। अब हेटौडा सुरु, from here Hetauda began. So आइपुगेँ गाइस, जसो तसो गरेर पनि एकदम खुसी छु होइन। चाँडै आइपुगे जस्तो लाग्यो, ढिलो आयो, मलाई चाँडै आइपुगे जस्तो लाग्यो। यो चाहिँ के धारा थाहा छैन, तर यहाँ नेचुरल पानी, पिउने पानीको लागि त्यो चाहिँ राखेको हो। सो दामी बनाएर रहेछ, मन पऱ्यो मलाई। यस्तो यस्तो हुनुपर्छ सबै बाटो बाटोमा होइन, यस्तो यस्तो सफा हुनुपर्छ। झुलुङ्गे पुल जाने पाएको ऊ त्यहाँ
जानु र भने
गाडी आएछ, टक्क लाएर झुलुङ्गे पुल जाने हो।
अब अन्त 15% कति बज्छ? अब हामी यहाँ पुलमा जाने हो गाइस। यो कति टपमा छ, यति टपमा छ होइन। This is Nima bro. अब हामी यहाँ हिँड्ने एकछिन रमाइलो गर्ने हो, फोटो खिच्ने। निमा ब्रो चाहिँ टिकटक बनाउने रे। मम्मीहरू चाहिँ पुग्नु भइसक्यो होला होइन गाउँमै। हामी चाहिँ दाइ र म चाहिँ भर्खर हेटौडा आइपुगेको छ, किनकि हात दाइ र म त घुम्दै हल्लिँदै हिँड्दै गरेर पनि ढिलो भइरहेछ। तर केही छैन, ढिलो भए पनि अगाडि भए पनि हामीलाई त्यस्तो खासै इमर्जेन्सी चाहिँ छैन।
ल गाइज, अब चाहिँ हामी हेटौडा आइपुग्यो। एन्ड this is Hetauda बजार। सो यो हो हेटौडा होइन। अब हेटौडा पनि काठमाडौँ जस्तै छ भनौँ न होइन, त्यस्तो खतरा त छैन। जे होस् गर्मी चाहिँ हल्का गर्मी रहेछ, काठमाडौँभन्दा चाहिँ अलिक गर्मी नै लाग्यो मलाई है। सो अब हामी चाहिँ खाजा खान्छौँ एकछिन। अब हेटौडा सुरु भयो, यही हो हेटौडा। गाइजहरूले हेटौडा कस्तो छ कस्तो छ भनेर सोध्नु भएन, हेर्नुहोस् यस्तै छ हेटौडा बजार हो यो नि। यहाँ नि सबै चिजहरू छ, सबै चिज मान्छेहरू काठमाडौँ जस्तै हो। जे होस् सफा छ भनौँ न, काठमाडौँभन्दा चाहिँ धुलो सुलो चाहिँ त्यस्तो छैन, त्यस्तै हो। र एकदम रमाइलो छ हेटौडा। अब दसैँको बेला झन् अहिले चाहिँ उयो होला, एकदम प्याकस्याक होला।
So guys, this is Hetauda Chowk, Buddha Chowk यसलाई भनिन्छ है गाइस होइन। बुद्ध चोक हेटौडाको मेन चोकै हो।
गाइस हामी चाहिँ अब एकछिन गाउँतिर जाउँ भनेको, लास्टै गर्मी भयो। अनि त्यसपछि एकछिन यतातिरै यता भाइकोमा, यता शासन भाइकोमा एकछिन बस्छु, त्यहाँ बस्ने भनेर उयो गरेको थिएँ। अब एकछिन त्यहाँ बस्छु अनि हामी चाहिँ अब बेलुकातिर मात्रै घर जान्छु होला होइन। यस्तो दिउँसोको यस्तो घाममा यस्तो गर्मीमा के गइराख्ने क्या, त्यही भएर हजुरहरूलाई अब जे होस् यहाँ अब हेटौडामा अब एकछिन रेस्ट गरौँ न त होइन, एकछिन आनन्दले बसौँ। यहाँ लास्टै गर्मी क्या, काठमाडौँको कम्पेयरमा त यहाँ लास्टै गर्मी रहेछ। सो अनि हेटौडा अब चाहिँ बेलुकातिर चक्क लाएर भ्लग बनाउन होइन, भ्लग बनाउँदै आनन्दले जाने सोच गरिरहेको छु। अब चटपटे खाने ठाउँ यो भयो, ऊ त यो हो त,
यो चाहिँ होला हौ, यो भित्र चाहिँ होला
हँ यो भित्र हो,
होइन।
हो है भाइ पो रहेछ। के छ भाइ? खट
साथी त पुरै बुढो भइसक्यो,
यस्तो गर्मी अनि यहाँ त।
यो चाहिँ मेरो साथीको होटेल होला।
होटेल आशीर्वाद, जसलाई आउनु छ आउनुहोस्, हेटौडा आएको बेला यहाँ पस्नुहोस्। ल हुन्छ। हेटौडाको डन बिजोग हेर्न हाम्रो आमामा।
So guys, this is Hetauda बजार। ए गाडीहरू त बाङ बुङ झुङ झुङ यताउति है ठ्याक। सो यो नै हेटौडा बजार हो होइन। क्यामेरा स्यामेरा उडाउँछ क्या हो है। हेटौडा बजार यस्तै हो गाइस, सेम काठमाडौँ जस्तै हो। जे होस् काठमाडौँ भन्दा राम्रो छ होइन। यसरी मन लागि मन लागि घुमाएको छ। ए यहाँतिरको त फेरि टर्निङ त जेब्रा क्रसिङ त मन लागि छ नि यतातिर।
सो यो चाहिँ हाम्रो शासन भाइको आशीर्वाद थकाली यहाँ पनि रहेछ, थकाली भन्छ। आनन्दले बस्नु भनेको त यहाँ त के हो, पुरै अर्कै छ यहाँ त थकाली। यहाँ त मजाले बस्ने ठाउँ रहेछ, एकदम कडा। बस अङ्कल त त्यहाँ हुनुहुँदो रहेछ त। ओए त्यहाँ हुनुहुन्छ। हाइट।
ओ ल, आफ्नो साथीले साथीहरूलाई खाना यसरी।
शासन ब्रो अम्बो
Have your food. Good food good mood बनाउनुपर्छ।
अनि अरू?
अरू
अरू भने त्यस्तै हो। खाना खाउन पहिला।
कडा कडा
सोया छ खाना।
खाना, थकाली मटन खाना। सो गाइस, अब खाना स्टार्ट गरिदिउँ है। खाना मारिहाल्नु पर्छ। सो गाइस, खाना चाहिँ बब्बाल मिठो छ, साथीले माया गरेर दिएको। सो यदि हजुरहरू हेटौँडा आउनु भयो भने यता आउनुहोस् होइन, साथीको रेस्टुरेन्टमा खाना बब्बाल मिठो छ होइन। मिठो भएन भने फिर्ता पैसा दिनु पर्दैन।
के थपिनु? थकाली सेट। थपिदिउँ? हजुर।